विश्रामपछि स्वागत छ आजको सन्दर्भमा। आज हामी नेपाली कांग्रेसको महासमिति बैठक र त्यहाँ चलिराखेका छलफलका विषयहरूलाई सन्दर्भ सामग्री बनाइराखेका छौँ। दर्शकवृन्द, कुनै पनि पार्टी कस्तो बन्छ त्यसको स्वरूप पनि करिब करिब त्यहाँ झल्किने हुन्छ। मल्टिपार्टी डेमोक्रेसी अर्थात् बहुदलीय लोकतन्त्रमा दलहरूको नीति नै कुनै समय राष्ट्रको नीति बन्न जान्छ र त्यही नीतिले राष्ट्रलाई नै पुरै गभर्न गर्नुपर्ने हुन्छ, त्यसले नेतृत्व दिनुपर्ने हुन्छ। त्यसैले पनि दलहरूका नीति कस्ता बन्छन् त्यो आम मानिसका लागि चासोको विषय हो। दल छनौट गर्नका लागि पनि मानिसहरूलाई उसले कस्तो नीति लिएको छ र त्यो नीति अनुरूप कार्यान्वयन गर्छ कि गर्दैन, यिनै दुईटा कुराहरू मानक बनिरहेका हुन्छन्। हामीले नेपाली कांग्रेसको महासमिति बैठकलाई बढी चासो दिनुपर्ने कारण पनि उसले आफूलाई लोकतान्त्रिक भनेर दाबी गर्छ, उसले प्रजातान्त्रिक समाजवाद हाम्रो आदर्श हो भनेर भन्ने गर्छ, तर उसलाई पुँजीवादी भएको, गरिब निमुखा मानिसहरूलाई छोडेको र धनी मानिसहरूलाई मात्रै पक्षपोषण गरेको भनेर विपक्षीहरूबाट आरोप लाग्ने गर्छ। उसले समाजवादी कार्यक्रम कसरी लागू गर्छ अनि उसले भनेको पुँजीवादीहरूलाई संरक्षण गर्ने कुरा अर्थात् पुँजी लगानीकर्ताहरूको संरक्षण गर्ने कुरा चाहिँ कसरी गर्छ, यो उसको आर्थिक नीति मार्फत स्पष्ट हुने कुरा हो। सँगसँगै अब नेपाललाई कुन बाटोमा लैजाने र नेपाललाई कस्तो आर्थिक नीतिबाट अगाडि बढाउने भन्ने कुरा पनि राजनीतिक दलहरूको दृष्टिकोणले नै सरकार निर्देशित हुन्छ। त्यस्तै गरी राजनीतिक दलहरूसँगको सम्बन्ध कस्तो रहने, अरू दललाई हेर्ने दृष्टिकोण कस्तो रहने र अरू दलले गरेका कामहरूलाई कुनै पार्टीले गरेको परिभाषाले नागरिकले त्यसलाई सही भनेर बुझ्ने कि नबुझ्ने, यो कुराले पनि पब्लिक एउटा धारणा निर्माण हुन्छ र पब्लिक धारणाले नै राजनीतिक दलहरूलाई कसलाई छान्ने कसलाई नछान्ने भन्ने कुरालाई स्पष्ट पार्छ र चुनावका समयमा छनौटको माध्यम पनि त्यही नै बनिरहेको हुन्छ। त्यस्तै गरी साङ्गठनिक स्वरूप पनि हुन्छ, जसले राष्ट्रको संरचना र पार्टीको संरचनाहरू करिब करिब उस्तै प्रकृतिका हुन्छन्। अर्थात् पार्टीहरूले कुनै कुनै अवस्थामा राज्यका संरचनाभन्दा थोरै फरक ढङ्गले अभ्यास गर्छन् र त्यो प्रभावकारी भयो भनेदेखि राज्यले पनि त्यो संरचना प्रयोग गर्दाखेरि प्रभावकारी हुन्छ भनेर एउटा अनुभव हुन्छ। त्यसैले राजनीतिक दल भनेका अहिले दलको राजनीति र नेताहरूको प्रवृत्तिका कारणले गर्दाखेरि दलीय राजनीति केही बदनाम छ, तर यसलाई जिम्मेवारी बोधका साथ अगाडि बढाउने हो यदि भनेदेखि यसले राष्ट्रको ऐनाको रूपमा काम गरिरहेको हुन्छ। नागरिकका प्रतिनिधिहरू राजनीतिक दलहरू मार्फत नै निर्वाचित हुनाले गर्दाखेरि पनि दलको महत्त्व यो बहुदलीय लोकतन्त्रमा एकदमै धेरै हुन्छ। त्यसैले पनि हामीले नेपाली कांग्रेसको महासमिति बैठकलाई फोकस गरिराखेका छौँ। उसले नीतिगत रूपमा परिवर्तन गर्ने भनेर यो सुरु गरेको महासमिति बैठक कसरी चलिरहेको छ र उसका प्रस्तावहरूमा छलफल कसरी अघि बढिरहेको छ भनेर। तर नेपाली कांग्रेसमा विधानको प्रस्ताव ढिलो जाँदाखेरि कार्यकर्ताहरूमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कार्यकर्ताहरूको दृष्टिकोण कस्तो बनिरहेको छ अनि महासमिति अन्यलमा पर्यो कि अब चाहिँ व्यवस्थित भयो त, एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्छौँ।
पूर्व निर्धारित तालिका अनुसार सञ्चालन भएको भए मंगलबार नेपाली कांग्रेसको महासमिति बैठक समापन हुनुपर्थ्यो। तर मंगलबारसम्म महासमिति बैठकमा विधानको मस्यौदा सम्बन्धी प्रस्ताव नै पेश हुन नसक्दा महासमिति सदस्यहरूमा अन्यल देखिएको छ। गत मंसिर 28 गते सुरु भएर पुस 3 गते सम्पन्न हुने तालिका सार्वजनिक गरिए पनि उद्घाटन सत्र नै एक दिनपछि धकेलिएको थियो। सुरुवातमै विधानकै विवादका कारण प्रभावित भएको तालिका अहिले पनि त्यही विवादका कारण अन्यलमा परिरहेको छ। विधानमा कुनै गम्भीर मतभेद नभए पनि पदाधिकारी बढाउने र नबढाउने विषयलाई नेताहरूले प्रतिष्ठाको विषय बनाउँदा महासमिति बैठक नै अनिर्णयको बन्दी हुने चिन्ता बढिरहेको छ। महासमिति बैठकमा राजनीतिक, आर्थिक र संगठनिक प्रस्तावमा छलफल भए पनि विधानको मस्यौदा प्रवेश नै नगर्दा मंगलबार बिहान 8:30 बजेका लागि बोलाइएको महासमिति बैठक स्थगित भएको थियो।
पार्टी सभापतिजीले उसो भए विधान पछि हामी अहिलेलाई यो अहिले स्थगित भयो, यो महासमिति बैठक स्थगित भयो भनिसकेपछि पनि त्यहाँ एकजना युवा सभापति माथि चढेर त्यहाँ भाषण गर्न थालेपछि देखियो। त्यसपछि फेरि माइक तोडेको पनि देखियो।
महासमिति सदस्यहरूले मंगलबारको बैठकमा सभापति विरुद्ध भोटिङ नै गरेर विधान मस्यौदा पेश गर्न माग गरेपछि मंगलबार बिहानको बैठक स्थगित भएको हो। कार्यकर्ताको दबावपछि केन्द्रीय समितिका सदस्यहरू विधानमा कुरा मिलाउन बैठक बसिरहेका थिए। अपराह्नसम्म पनि महासमिति बैठक सुरु नहुँदा महासमिति सदस्यहरू निराश बनेका थिए।
अब यो महासमितिको बैठक चाहिँ मा आएको, हामी टाढाबाट आयौँ यो चिसो मौसममा, तर अझै हामीसँग अन्यल छ, विधान आउँछ कि आउँदैन भन्ने अन्यलमा बसिरहेका छौँ। विधानमा छलफल गर्नु पाए एउटा पार्टीलाई मूर्त रूपमा दिने भन्ने आशामा छौँ। आशा चाहिँ निराशा जस्तो अवस्था भइरहेको छ हामीलाई त। अब यो पार्टीको विधानमा चाहिँ आएर छलफल गर्नु पाए, एउटा ठोस नीति निर्धारण गर्नु पाए चाहिँ देशभरि एउटा राम्रो सन्देश जान्थ्यो, सबै साथीहरू नयाँ ऊर्जा आउँथ्यो भनेर हामी दुःख गरेर आएका छौँ। तर विधान अहिलेसम्म नआएको हुनाले चाहिँ हामी समस्यामा छौँ अहिले। सबै।
बैठकमा सहभागी हुन आएका महासमिति सदस्यहरूलाई बिहानको खाना र दिउँसोको नास्ताको मात्र व्यवस्था गरिएका कारण कतिपय सदस्यहरूलाई खाना बस्नकै चिन्ता सुरु भएको छ। दुर्गमका सदस्यहरूलाई आवत जावतका लागि हवाईजहाजको प्रयोग गर्ने हुँदा अरूलाई यहाँ खाने बस्ने खर्चले आवत जावत पनि नपुग्ने हुन्छ। आफ्नो खेतबारी नै बेचेर ऋण तिर्ने अवस्था आउन लागेको भन्दै डोल्पाबाट आएका प्रतिनिधिहरू गुनासो गरिरहेका थिए।
नेपाली काङ्ग्रेसलाई समयानुकूल परिवर्तन गर्नुपर्छ भन्ने ध्येयले हामी महासमिति बैठकमा उपस्थित भएका हौँ। र विवाद हुनुको कारण यो विधान नभएको, विधान अहिलेसम्म हातमा नपरेको कारणले विवाद।
तपाईँ चाहिँ आउनुभएको छ, बस्नुभयो होला, समस्या पैसा त्यही अनुसार तयारी भएर यहाँ हुन्छ होइन, यो समस्यालाई के भन्नुहुन्छ, कसरी
त्यो त खुकुरीको चोट खजानामा मात्र थाहा हुन्छ, नेताहरूले थाहा पाउनु भएको छैन। हामीलाई सबै थाहा छ। हामीले एउटा खेत बेचेर प्लेन टु प्लेन आउनुपर्ने हुन्छ। हामीलाई लगभग 50-60 हजार रुपियाँ लाग्छ आउनु जानु होइन। खुकुरी मर्का कसले राजनीति गरेर पार्टीको लागि सबै खर्च गर्नु।
पूर्वनिर्धारित कार्यक्रम अनुसार नै बैठक सकिने मानसिकतासहित आर्थिक तयारी गरेर आएका सदस्यहरू केन्द्रका नेताहरूले अनिर्णयको बन्दी बनाउँदा आक्रोशित बनेका छन्। उनीहरूले नेताहरूले पार्टीको मर्म अनुसार एक आपसमा मिलेर काम गर्ने सुझाव दिन्छन्।
बीपीको समयमा पनि मान्छेहरू कम पढे लेखेका मान्छेहरू पनि त्यसमा थिए, त्यो पनि विद्रोह गर्थ्यो। जस विचार राम्रो थियो, अनुभव ज्यादा थियो, डिबेट हुन्थ्यो, पार्टीमा हामीलाई कमजोरी कमी सुध्रिन्थ्यो। त आज जति विद्वान हुँदा हुँदै पनि त्यो भित्र विचार राम्रो छैन। विचार राम्रो हुनु पर्यो, सिद्धान्त राम्रो हुनु पर्यो।
महासमिति सदस्यहरू गत वर्षको चुनावको हारबाट उठ्न कार्यकर्तालाई उत्साहपूर्ण सन्देशसहित फर्कने अभिलाषा बोकेर आएका जिल्ला नेताहरू आफै निराश भइरहेका छन्। केन्द्रका नेताहरू भने 14औं महाधिवेशनमा आफ्नो हैसियत सुरक्षित गर्न खिचातानीमै मस्त छन्। यसले कांग्रेसको जग हसाईलाई उदाङ्गो पारिदिएको छ। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।
धेरै उत्साह बोकेर महासमिति बैठकमा सहभागी हुन आएका देशभरिका अनि देश बाहिरबाट जनसम्पर्क समिति मार्फत आएका महासमिति सदस्यहरू अहिले त्यो उत्साह जुन अपेक्षा गरेका थिए त्यो प्राप्त हुन नसकेको भनेर गुनासो गरिरहेका छन् एकातिर। अर्कातिर विधान सहितका सम्पूर्ण कुराहरू टुङ्गो लाग्यो भनेदेखि फेरि उत्साह लिएर फर्किन सक्ने वातावरण बन्ने भनेर उनीहरूले भनिरहेका छन्। ढिलै भए पनि महासमिति बैठकमा पेश गर्नका लागि नेपाली कांग्रेसले विधान मस्यौदाको विवाद टुङ्गाएको छ। अब त्यो प्रवेश गरिसकेपछि बहसले एउटा ट्र्याक समाउला र एउटा निष्कर्ष निकाल्ला भनेर अपेक्षा गर्न सकिन्छ। तर अहिले नै उसले निकाल्छ नै भनेर ठोकुवा गर्न सक्ने अथवा विश्वास गर्न सक्ने अवस्था भने छैन। नेपाली कांग्रेसभित्र अहिले बहस चलिराखेको छ पार्टीको पुनर्संरचना गर्ने र पुनर्संरचनाका क्रममा चाहिँ महिलाहरूको अवस्था के हुने, मधेसी, दलित, आदिवासी जनजाति, त्यसै गरी युवा पुस्ताको कसरी स्थान रहने भन्ने एकातिरको बहस छ भनेदेखि अर्कातिर नेपाली कांग्रेसका पाका पुस्ताले पनि कांग्रेसलाई कस्तो बनाउने, जस्तो बनाउनु पर्ने हो त्यसरी बहस भएको छ कि छैन भनेर हेरिरहेका छन्। हामीले महिला महाधिवेशन प्रतिनिधिहरूसँग कुरा गरेका छौँ। महिला महाधिवेशन प्रतिनिधिहरूले चाहिँ यो महासमिति बैठकबाट, महासमिति सदस्यहरूले चाहिँ यो महासमिति बैठकबाट के अपेक्षा गरेका छन्, उनीहरूले महिलाका लागि कस्तो नीति चाहेका छन् र त्यो नीति बन्दैछ कि छैन त? अब हामी महिलाको प्रतिक्रिया, महिला महासमिति सदस्यहरूको प्रतिक्रिया यहाँ प्रस्तुत गर्छौँ।
पदाधिकारी चयनमा 33% सुरक्षित गर्ने आवाज कसरी उठाउँदै हुनुहुन्छ महिलाको स्थान?
महिलाको हक हितमा त भन्नुपर्दा मैले चाहिँ हिजो बोल्दाखेरि मैले आवाज उठाइसकेको छु। जुन विधानमा लेखिएको छ 51% या 50% महिलालाई दिने कुरा, त्यो चाहिँ भएको छैन, त्यो चाहिँ हुनुपर्ने भनेर जोड दिइरहेको छु। त्यो चाहिँ हुनुपर्छ होइन, महिलालाई 50% उठाएर मात्रै भएन, हामीले हक अधिकार लिनुपर्छ महिलाले। अर्को कुरा महिला, आदिवासी जनजाति, दलित, मुस्लिम छ, तिनीहरूलाई पनि जुन छुट्याइएको छ त्यो पनि हुनुपर्ने भनेर हामीले यो विधानमा पारित गर्नेछौँ। त्यो चाहिँ आवाज उठाइरहेको छौँ हामीले। कोसिस जारी छ हाम्रो, हामीले आफ्नो आवाज उठाइरहेको छौँ महिलाको हक हितमा सुनिश्चित गरियोस्, यो विधान पारित होस् भन्ने हामीलाई लागेको छ। मैले उठाइसकेको छु यो कुरा, मैले भनिसकेको छु हिजो।
कस्तो कस्तो कुराहरू महिलाको हकमा चाहिँ समेटिए हुन्थ्यो जस्तो लाग्छ?
महिलाको सबभन्दा पहिला त म महानगरपालिका मोरङ स्थानीय चुनावमा म उपमेयरमा पनि लडिसकेको छु होइन। त्यसमा चाहिँ मलाई के खड्किएको भने महिलालाई किन उपमेयरमा मात्रै किन, महिला भएर मात्रै हो कि पुरुष सर महिलाले किन उपमेयरमा मेयरमा लड्न किन सक्दैन र उपमेयरमा मात्रै किन? यसो हेर्दाखेरि जहाँ पनि अधिराज्यभरि नै यसो हेर्दाखेरि मैले के पाएँ भने महिलालाई मेयरमा नदिएर उपमेयरमा मात्रै दिएको छ र मलाई त्यो खड्किएको छ मलाई एकदमै। र मैले उपमेयरमा म लडेको छु, उपमेयरमा म लडेको छु र मलाई त्यो एकदमै खड्केको छ। म मेयरमा पनि लड्न सक्थेँ र म 20,000 भोट पनि ल्याएको छु। त्यो हिसाबले म मेयरको दावेदार र म मेयरमा पनि लड्न सक्छु भन्ने म आवाज उठाउन सक्छु।
अनि जुन महिलालाई चाहिँ प्रमुख वा उपप्रमुखमा एउटा पद दिने जुन छ नि व्यवस्था, त्यसमा चाहिँ तपाईँको पार्टीको नेतृत्वमा चाहिँ पद एक उप के अरे सभापति वा उपसभापति एकजना महिला नेतृत्व ल्याउनको लागि के विधानमा के व्यवस्था गरिएको छ र के गर्नुपर्छ जस्तो लाग्छ?
जो क्षमतावान छ, त्यो जो महिला भए पनि या पुरुष भए पनि सबै सक्षम हुँदैन, महिला भए पनि सबै कमजोर हुँदैन र पुरुष उपमेयरमा लड्दा पनि मलाई केही फरक पर्दैन जस्तो लाग्छ। जो सक्षम छ महिला मेयरमा लडाएर पुरुषलाई उपमेयरमा लडाउनु पर्छ भन्ने मेरो धारणा छ।
होइन, पार्टी नेतृत्वमा चाहिँ के गर्दै हुनुहुन्छ भनेको?
अब त्यसमा त अब पहिला महिलाको हकमा त अधिकार लिउँ, 51% जुन हामीले माग राखेका छौँ त्यो पारित होस् होइन। त्यसपछि त यो हाम्रो छँदैछ छलफल, पछि यो माथि के हुन्छ हामीले दाबी गरेका छौँ कि यो पनि पारित होस्, महिला र पुरुष नछुट्याइयोस् भन्ने हामीले राखेका छौँ।
हामीहरू अब अहिले चाहिँ महासमितिमा छलफल भइरहेछ र पदाधिकारीमा पनि हाम्रो चाहिँ 33% हुनुपर्छ भन्ने हाम्रो आवाज उठिसकेको छ र पक्कै पनि अब कार्यान्वयन हुन्छ जस्तो लाग्छ मलाई यो समिति मिटिङले।
यो आवाजलाई विधानमा सुरक्षित गरिएको छ कि छैन?
अब विधानको खाका मस्यौदाहरू आज पनि हाम्रो केन्द्रीय समितिको मिटिङ बसेको छ, केन्द्रीय नेताहरू आइसक्नु भएको छ। अब त्यो विधान कस्तो संशोधन गर्ने कुरा नै छ र के कस्तो संशोधन भएर आयो भन्ने कुरा हाम्रो हातमा विधान परिसकेको छैन र यदि 33% पदाधिकारीमा पनि भएन भने हामी त्यो विधान महासमितिले पास गर्न पनि हामी दिँदैनौँ, नोट अफ डिसेन्ट लेख्न पनि सक्छौँ।
अनि जस्तो अहिले सभापति वा उपसभापति, प्रमुख वा उपप्रमुखमा एकजना महिला हुनुपर्ने भन्ने विधानमै व्यवस्था छ भन्नाले संविधानमा होइन, त्यस्तै तपाईँको पार्टी नेतृत्वमा चाहिँ एक सभापति वा उपसभापति एकजनामा चाहिँ महिला हुनु पर्यो भन्ने कुरा चाहिँ विधानमा सुरक्षित गरिएको छ कि छैन?
छैन। अहिलेसम्म चाहिँ जस्तो अन्य निकायमा, सरकारको निकायहरूमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखमा एकजना महिला हुनुपर्ने, मेयर उपमेयरमा एकजना महिला हुनुपर्ने भन्ने चाहिँ छ। तर हाम्रो पार्टीभित्र चाहिँ अध्यक्ष महिला र पुरुषमा उपाध्यक्ष महिला पुरुष भन्ने विधानमा चाहिँ किटान नभएको कारणले पनि हाम्रो महिला उपाध्यक्ष नपरेको हुनसक्छ र यो समितिको मिटिङले विधानमै सुरक्षित नगरेसम्म अधिकार पाइँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको जस्तो लाग्छ र विधानमै चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ।
यो पदाधिकारी चयनमा 33% महिलाको अधिकार सुरक्षित गर्ने कुरालाई चाहिँ कसरी आवाज उठाउँदै हुनुहुन्छ?
हामीले अहिले बोलिराखेको छौँ केन्द्रीय कार्य समिति, पार्टीको जो केन्द्रीय कार्य समितिमा छ त्यो केन्द्रीय कार्य समितिमा 33% महिला सुनिश्चित हुनुपर्छ, जो अहिले विधान परिमार्जन भएर आउँदैछ त्यसमा सुनिश्चित हुनुपर्छ भनेर जो विधान समितिको संयोजक दुईजना महिला दिदीहरू हुनुहुन्छ उहाँहरूसँगै नै आवाज उठाएको छौँ र अहिले यो महासमितिको बेलामा पनि धेरै दिदीबहिनीहरूले उठाउनु भएको छ, हामीले पनि उठाउँदैछौँ यो आवाज।
विधानमा सुरक्षित गरिएको छ कि नै, केही थाहा पाउनुभएको छ?
अहिलेसम्म थाहा छैन, विधान पेशै भएको छैन। विधान पेश भइसकेपछि त्यसको अवस्था के हुन्छ थाहा हुन्छ।
अनि जस्तो संविधानले पनि उपप्रमुख वा प्रमुखमा चाहिँ एकजना महिला हुनुपर्छ भन्ने व्यवस्था गरेको छ, तपाईँको पार्टीको नेतृत्व तहमा एकजना महिला सभापति वा उपसभापतिमा महिला ल्याउनको लागि के आवाज उठाउँदै हुनुहुन्छ?
अस्ति कार्यक्रमको उद्घाटन समारोहमै हाम्रो चित्रलेखा यादवज्यूले जस्तो मेयर उपमेयरको कुरा, राष्ट्रपति उपराष्ट्रपतिको कुरा, सभामुख उपसभामुखको कुरा महिला र पुरुष भए जस्तै नेपाली कांग्रेसमा पनि सभापति र उपसभापति, प्रधानमन्त्री र उपप्रधानमन्त्रीको कुरा पनि उठ्नुपर्छ भन्ने जोरदार माग छ। हाम्रो पनि त्यसमा समर्थन छ। हामी युवा जो महिला नेत्रीहरू छौँ त्यसमा हाम्रो समर्थन छ। र यो महिलाहरूको समावेशिताको कुरा गर्दाखेरि अर्को एउटा विकृति के छ भने योग्यता र क्षमताको आधारमा महिलाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ। यहाँ के छ भने एउटै व्यक्तिले निरन्तर रूपमा त्यो आरक्षण पद पाइरहने र अरू व्यक्ति त्यो बाहिर रहने प्रक्रिया छ, यसको चाहिँ अन्त्य हुनुपर्छ। त्यो पनि हाम्रो माग छ।
अनि महिलाको अधिकारको कुरालाई लिएर महासमिति बैठकमा चाहिँ तपाईँले अरू के कुरा राख्दै हुनुहुन्छ होला?
सबभन्दा त विधानको विषयमा यसभन्दा अगाडि पनि विभिन्न जिल्लाहरूमा प्रदेशवाइज छलफल भइसकेको छ। हामीले त्यहाँ नै कुरा उठाएका छौँ। महिलाहरू पहिलो कुरा महिलाहरूलाई आरक्षणको पदमा मात्र होइन, महिलाहरूलाई निर्णायक तहमा लानुपर्छ। जुन दिन महिलाहरूको हस्ताक्षर चल्न सुरु गर्छ त्यस दिनबाट मात्रै महिलाहरूले साँच्चीकै न्याय प्राप्त गरेको महसुस गर्छन्। जुन दिन महिलाहरूले अरूले अराएको काम गर्नलाई प्रेरित गरिन्छ त्यति बेलासम्म महिलाहरूले न्याय प्राप्त गर्दैनन्। हामी त्यसको अभियानमा छौँ। पार्टीमा पदाधिकारी महिला हुनुपर्छ भन्ने कुराको आवाज छ हाम्रो।
देशका प्रमुख प्रमुख पदहरूमा प्रमुख महिला भएदेखि पुरुष उपप्रमुख अथवा उपप्रमुखमा पुरुष बस्ने, प्रमुखमा पुरुष बस्ने हो भने उपप्रमुख महिला अनि प्रमुखमा महिला भएदेखि उपप्रमुख पुरुष रहने गरी संवैधानिक व्यवस्था नै गरिएको छ। तर मन्त्री परिषदको हकमा त्यो कुरा खुलाइएको छैन। त्यसैले गर्दाखेरि मन्त्री परिषदमा 33% प्रतिनिधित्व पनि छैन र प्रधानमन्त्री पुरुष भएपछि उपप्रधानमन्त्री महिला हुनुपर्ने बाध्यता पनि भएको छैन। त्यस्तै अवस्था छ राजनीतिक दलहरूमा पनि। राष्ट्रपति, उपराष्ट्रपति, त्यसै गरी सभामुख, उपसभामुख पुरुष र महिला हुनुपर्ने व्यवस्था छ भने गाउँपालिका र नगरपालिकाका मेयर तथा प्रमुखमा पनि प्रमुख एक पुरुष भएदेखि उपप्रमुख महिला र प्रमुख महिला भएदेखि उपप्रमुख पुरुष हुने गरी संवैधानिक व्यवस्था गरिएको छ। तर राजनीतिक दलमा उपप्रमुख वा प्रमुख मध्ये महिला एकजना हुनुपर्ने भन्ने व्यवस्था छैन। त्यो कुरालाई नेपाली कांग्रेसका महासमिति सदस्यहरूले पनि खरो रूपमा उठाउन सकिरहेका छैनन्। खालि उनीहरू 33% प्रतिनिधित्वको कुरा गरिरहेका छन्। हामी यससँग सम्बन्धित थप सन्दर्भहरू लिएर आउँछौँ। अहिले भने छोटो व्यापारिक विश्राम। विश्रामपछि स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी नेपाली कांग्रेसको महासमिति बैठकलाई केन्द्रित गरेर सन्दर्भ सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। 62-63को जनआन्दोलनपछि सशस्त्र आन्दोलनमा रहेको माओवादी खुला राजनीतिमा आयो अनि नेकपा एमाले पुरानै राजनीतिक अभ्यासबाट आइरहेको दल थियो। त्यो दलका नेताहरूले भन्ने गर्थे कांग्रेसमा बुढा धेरै, माओवादीमा भुरा धेरै भनेर। अहिले कांग्रेसमा यसो हेरियो भने पनि बुढा पुस्ताकै बाहुल्यता बढी देखिन्छ। अनि नेपाली कांग्रेसलाई यो महासमिति बैठकपछि अर्थात् अर्को महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ कस्तो पार्टी बनाउन चाहेका छन् त नेपाली कांग्रेसका युवाहरूले? हामीले युवा महासमिति सदस्यहरूसँग कुराकानी गरेका छौँ, प्रस्तुत गर्दैछौँ उनीहरूको यो भनाइ।
हामी अहिले यति बेला नेपाली कांग्रेसको महासमिति बैठक स्थलमा छौँ। यहाँ नेपाली कांग्रेसका युवा नेताहरूसँग उनीहरूलाई पार्टीको कुन सिद्धान्तले कांग्रेस पार्टीमा आबद्ध हुन अभिप्रेरित गर्यो लगायतका विषयमा प्रतिक्रिया लिनेछौँ। कांग्रेस पार्टीमा कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
म आफैमा त नेपाली कङ्ग्रेसमा पछिल्लो दुई कार्य समिति जिल्ला कार्य समितिमा रहेर काम गरिरहेको छु। अघिल्लो पटक जिल्ला कार्य समितिको सदस्य र यसपटक निर्वाचित जिल्ला कार्य समितिको सचिवका रूपमा प्युठान जिल्लाबाट भूमिका निर्वाह गरिरहेको छु। तर आबद्धताका हिसाबले हेर्दा 7 सालको आन्दोलनदेखि नै मेरो परिवार नेपाली कङ्ग्रेसको उसमा झन्डामुनि बसेर आन्दोलन गरेको र अहिलेसम्म आउँदा त्यो परिवार, त्यो गाउँ, टिकुरी गाउँ नै कङ्ग्रेसमय बनेको अवस्था छ।
तपाईँ चाहिँ त्यो पार्टीको सिद्धान्त मन परेर पार्टीमा लाग्नुभएको कि परिवारकै सदस्यहरू लागेको त्यही देखेर लागेको?
म चाहिँ आफू भन्दाखेरि पार्टीकै सिद्धान्त मन परेर अध्ययन गरेरै भएँ, तर
त्यो सँगै चाहिँ मेरो बेसका रूपमा चाहिँ नेपाली कांग्रेसको स्थापना कालदेखि नै मेरो परिवार, मेरा हजुरबुवादेखि लागेका कारणले त्यता आकर्षित भएँ र यता आइसकेपछि कांग्रेसका विधान नीतिहरू, विशेष गरी लोकतन्त्र समाजवादका विषयहरू, बीपी कोइरालाका सिद्धान्तहरू, त्यसैले नै मलाई यसमा अझ बढी प्रेरित गर्यो र अझै बढी यसमा चाहिँ होल टाइमरका रूपमा खट्ने मौका पाएँ।
जस्तो सिद्धान्तमा जुन तपाईँले देखेर प्रवेश गर्नुभयो, तर त्यो कांग्रेसले त्यो सिद्धान्तलाई कतिको अनुसरण गरेको पाइरहनु भएको छ?
मेरो अग्रजहरूले त भन्ने गर्नुहुन्छ कांग्रेस अब बहुदल आइसकेपछि, लोकतन्त्र आइसकेपछि वा चाहिँ यो बहुदलीय व्यवस्था आइसकेपछि हामी कांग्रेसले तत्कालीन बेलामा गरेका आन्दोलनहरूको अब चाहिँ अवसान भयो, अब नयाँ पद्धतिले अथवा अब चाहिँ सामाजिक विकासका, आर्थिक विकासका आन्दोलनमा कांग्रेसले लिडरसिप लिनुपर्छ भनेर हामीलाई सिकाइरहनु भएको हुन्छ। र मलाई पनि के लाग्छ भने वर्तमान परिवेशमा नेपाली कांग्रेसले युवा नेतृत्व आउने अवस्था, जिल्लादेखि केन्द्रसम्म युवा नेतृत्व आउने अवस्था भयो भने र देशले चाहिँ नयाँ सामाजिक आर्थिक रूपमा चाहिँ अभियानहरू सञ्चालन गर्ने अवस्था सिर्जना हुन्छ भन्ने लाग्छ। र यो देश विकास गर्ने साँच्चै जो बीपी कोइरालाको सिद्धान्त थियो, जति बेला बीपी कोइरालाले एउटा घर होस्, सानो नजिक स्कुल होस्, गाई होस्, दुध दिने गाई होस्, घरमा एकल गोरु होस् भन्नुभएको थियो, त्यसलाई आधुनिक रूपमा रूपान्तरण गर्दा घर अगाडि बाइक हुने हो कि, घरमा ल्यापटप हुने हो कि, शिक्षाको विषय त्यो क्वालिटीमा लाने हो कि, रोजगारीको विषय त्यसरी नै उहाँले कल्पना गरे जसरी लाने हो कि, र त्यो प्रकारको थट भएको, त्यो प्रकारको सोच भएको कांग्रेसका नेताहरू, युवा नेताहरू आउने अवस्था हुने हो भने अवस्था अझ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यहाँ अहिले बडो अचम्मको पुस्ता छ नेपाली कांग्रेसभित्र। एकातर्फ आवाको जमानाको मान्छे छ, एकातर्फ वाइफाईको जमानाको मान्छे छ, जहाँ एकातर्फ ट्विटर फेसबुकबाट विश्वभरिका कुराहरू सञ्चार गर्ने युवा पुस्ताहरू छ भने एकातर्फ फेसबुक चलाउन नजान्ने व्यक्तिहरू लिडरसिपमा आइरहेको अवस्था छ। यो दुईटालाई म्याच गरेर अग्रजलाई सम्मान, जो हिजो उहाँहरूले गरेको दुःखलाई सम्मान गर्ने, सल्लाह लिने र नयाँ युवा पुस्ताले अगाडि बढाउने हो भने मलाई लाग्छ नेपाली कांग्रेसको र नेपालकै भविष्य अरूभन्दा फरक छ र दक्षिण एसियामै सबैभन्दा चाँडो ग्रोथ हुन पनि सक्छ जस्तो मलाई लाग्छ।
यो विधानमा चाहिँ उमेर हदबन्दी लाग्ला कि लागेर आउँछ कि आउँदैन जस्तो लाग्छ संशोधन भएर आउँदाखेरि?
विधानमा लागेर आउने केन्द्रीय कमिटीले के निर्णय गर्छ थाहा छैन, तर हाम्रो चाहना चाहिँ के भने हामी पनि भोलि त्यो उमेरमा पुग्दै गर्दा हामीले पनि रिटायर हुनुपर्छ। हामी अहिले होल टाइमर भनेर नेपाली कांग्रेसको कार्य समितिमा बस्दै गर्दा हामीलाई पनि निश्चित उमेरपछि हामीले पनि छोड्नुपर्छ र अहिलेका अग्रजहरूले पनि अब एउटा उमेरपछि छोडेर अझ मलाई त के लाग्छ भने विधानमै चाहे सहमहामन्त्रीको व्यवस्था गर्ने होस्, चाहे केही होस्, एउटा युवा पुस्तालाई जो चाहिँ 50 मुनिको अथवा 45 मुनिको वा नेपालकै संविधानले व्याख्या गरे अनुसारकै 40 मुनिकै भए पनि कम्तीमा केन्द्रीय कमिटीमा निश्चित प्रतिशत युवाहरू आउने, उहाँहरू सिक्दै जाने र युवाहरूलाई त्यो अनुसार लाने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग छ र हामी त्यही माग चाहिँ जिल्ला यहाँ महासमितिमा उठाइरहेका छौँ।
तपाईँ कांग्रेस पार्टीमा आबद्ध भएको कति वर्षदेखि हो?
वर्ष ठ्याक्कै भन्दा मेरो उमेर अनुसार झन्डै 12-13 वर्षको उमेरदेखि नै म नेवी सङ्घमा क्रियाशील थिएँ र नेवी सङ्घ हुँदै अहिले म नेपाली कांग्रेस प्युठानको एउटा क्षेत्रको क्षेत्रीय सभापति पनि थिएँ र यो अहिले चाहिँ म जिल्ला कार्य समितिको सचिव छु। र धेरै वर्ष मेरो जीवनको झन्डै आधा आधी उमेर चाहिँ करिब नेवी सङ्घ हुँदै म कांग्रेसमा चाहिँ क्रियाशील छु।
कांग्रेसको कुन सिद्धान्त मन परेर तपाईँ यो पार्टीमा छिर्नुभयो?
सुरुमा कांग्रेसको सिद्धान्त भन्दा पनि केही साथीहरूको सम्पर्क एउटा सम्बन्धले चाहिँ पार्टीमा लागियो र त्योभन्दा पछाडि बिस्तारै बिस्तारै नेपाली कांग्रेसको बीपीको प्रजातान्त्रिक समाजवाद को जुन सिद्धान्त छ त्यसलाई अलिकति अध्ययन गर्ने पनि मौका पाइयो र नेपाली कांग्रेसको सिद्धान्त यति सही ढङ्गले हामीले यसलाई व्यवस्थापन गर्न सक्यौँ भने सिद्धान्त धेरै राम्रो छ, जसले गर्दाखेरि नेपाली कांग्रेसप्रतिको आकर्षण के अरे नेपाल अधिराज्यभर नै सबैको आकर्षण छ र त्यो आकर्षण अन्तर्गत म पनि त्यसमा पर्छु भन्ने मलाई लाग्छ। र प्रजातान्त्रिक समाजवादको बाटोमा हामी अलि त्यो बाटोमा अझै उन्मुख हुन सकेनौँ कि भन्ने चाहिँ मेरो अहिलेको चाहिँ एनालाइसिस त्यस्तो खालको छ। अहिले म आफूले पनि स्थानीय तहको नेतृत्व गर्दै गर्दाखेरि हामी त्यो सिद्धान्तलाई अझै फलो गर्न अझै बाँकी छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको आगामी कदम चाहिँ के हुन्छ अब यो महासमिति बैठक पश्चात?
पहिले त नेपाली कांग्रेसको महासमितिको बैठकबाट देशमा सङ्घीयताको संरचना निर्माण भइसकेको छ र त्यो सङ्घीयताको संरचना अनुसार नेपाली कांग्रेसको सबै तहहरूमा एउटा समितिहरू फर्मेसन हुन्छ र त्यो समितिको फर्मेसन सँगसँगै नेपाली कांग्रेसको कार्यकर्तामा नयाँ चाहिँ ऊर्जा एउटा पैदा हुन्छ, त्यहाँ भाइब्रेसन एउटा चाहिँ पैदा हुन्छ भन्ने मलाई लाग्छ। र त्यो भाइब्रेसनसँगै नेपाली कांग्रेस जुन अहिले चाहिँ अहिले कम्युनिस्टको द्वितीय बहुमतको सरकारको सामना गर्न परिरहेको छ, नेपाली जनताले त्यो शक्तिको सामना गर्नु परेको छ र अचाक्ली राजनीतिक एउटा प्रतिशोधबाट जुन कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ त्यसलाई व्यवस्थापन गर्नको निम्ति नेपाली कांग्रेसले अहिले चाहिँ महासमितिको भेला र बैठकबाट एउटा खालको मत बनाएर चाहिँ हामी नेपाली कांग्रेस एकमत भएर अगाडि बढ्यौँ भने मलाई लाग्छ भोलिको दिनमा नेपाली कांग्रेसको सुखद भविष्य र नेपाली जनतालाई उन्मुक्तिको बाटोमा र समृद्धिको बाटोमा चाहिँ लैजाने नै नेपाली कांग्रेस हो भन्ने चाहिँ मलाई लाग्छ।
अहिले त महासमिति बैठकमा जुन हिन्दू राज्य हुनुपर्छ भन्ने माग पनि उठिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
नेपाल एउटा हिन्दू राज्य थियो विश्वमा, त्यो एउटा हिन्दू राज्यको जुन पहिचानबाट हामी त्यसलाई गुमाइसकेका छौँ। त्यो बहस हिजो पनि नेपाली कांग्रेसको सिद्धान्तमै बीपीले व्याख्या गरेको धार्मिक स्वतन्त्रताको जुन कुरा छ त्यसले चाहिँ हिजो हिन्दुत्वलाई मात्रै संरक्षण गर्ने र अरूलाई बायस गर्ने भन्ने खालको थिएन। त्यस हुनाले हाम्रो नेताहरूमा हिन्दू मात्रै एउटा धर्मको हामीले के अरे यसलाई मात्रै परिचय दिनुपर्छ भन्ने कुरा भएन कि सबैलाई समान ढङ्गको हिसाबले आँखाले हेर्नुपर्छ भन्ने गर्दाखेरि नेपाल हिन्दू राज्यबाट चाहिँ विमुख हुन गएको छ। र यो राजनीतिक मुद्दा हामीले संविधानले जसरी व्याख्या र व्यवस्थापन गरेको छ त्यो अनुसार त्योभन्दा धेरै दायाँमा तोडमोडतिर लाग्यौँ भने अलि धार्मिक असहिष्णुताहरू बढ्ने र हामी एउटा द्वेषको द्वन्द्वमा चाहिँ फस्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि अहिले धार्मिक एउटा कुरा उचालेर हिन्दू धर्मको लागि फेरि पैरवी गर्ने कुरा भन्दा यो इनर्जी चाहिँ हामीले सबै धर्मको बिचमा मेलमिलाप र सौहार्दताको वातावरण सिर्जना गर्दै देशमा चाहिँ हाम्रो समृद्धिको लागि अगाडि बढ्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो कांग्रेसका युवा नेताहरूसँगको कुराकानी। उनीहरूले कांग्रेसको प्रजातन्त्र, लोकतन्त्र र समाजवाद सिद्धान्तबाट अभिप्रेरित भएर पार्टीमा लागेको बताइरहेका छन्। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।
नेपाली कांग्रेसको महासमिति बैठकमा युवादेखि वृद्धसम्मले खोजेको एउटै कुरा छ, त्यो कुरा के हो भनेदेखि नेपाली कांग्रेस आफ्नै रफ्तारमा चल्न सकोस् अनि नेपाली कांग्रेसले अरूलाई अरू राजनीतिक दलहरू सँगसँगै देशलाई नै नेतृत्व दिन सकोस्। त्यसरी दिँदाखेरि संविधानले भनेका कुरा भावनाहरू पालना हुन् अनि सबै कार्यकर्ताहरूको संरक्षण होस् र नागरिकहरूका हक हितसँग पनि कांग्रेस प्रत्यक्ष जोडिन सकोस् भनेर उनीहरूले भनिराखेको अवस्था छ। महासमिति सदस्यहरूले भन्ने भनेको नेपाली कांग्रेसकै विभिन्न सदस्यहरूले भन्ने कुरालाई कांग्रेसले प्रतिवेदनका रूपमा समेट्ने र त्यसलाई नीतिको रूपमा अवलम्बन गर्नुपर्ने हो। त्यो चाहिँ कसरी गर्छ त्यो फरक पाटो हो, भोलिका दिनमा हेर्ने विषय हो। तर नेपाली कांग्रेसमा विधानको मस्यौदा नै महासमिति बैठकमा प्रवेश गरेन र यसमा सहमति जुटेन भनेर नेपाली कांग्रेसका महासमितिहरूमा केही निराशा छाएको थियो। अहिले सहमति जुटिसकेपछि चाहिँ नेपाली कांग्रेसका महासमिति सदस्यहरू कतिको फरक सोचमा लागेका छन्, उनीहरू उत्साही हुन सकेका छन् कि छैनन् त? सहकर्मी तेजना पण्डितले स्थलगत रिपोर्ट तयार पार्नु भएको छ, प्रस्तुत गर्दैछौँ रिपोर्ट र सँगै विश्राम पनि जोड्दैछौँ।
महासमिति बैठक सुरु भएको 4 दिनसम्म पनि विधान मस्यौदा पेश हुन नसक्दा फेरि महासमिति सदस्यहरू निराश भएका थिए। तर हिजो मात्र धेरै लामो समयको प्रयासपछि पदाधिकारी संख्या 8 राख्ने र केन्द्रीय कार्य समिति 161 पुर्याउने गरी विधान मस्यौदामा सहमति जुट्न सकेको छ। उक्त सहमति जुटेसँगै महासमिति सदस्यहरूलाई कस्तो लागिरहेको छ भनेर प्रतिक्रिया लिनेछौँ। यस्तो लामो समयसम्म पनि सहमति जुट्न नसकेको जुन विधान मस्यौदा थियो त्यसमा हिजो मात्र सहमति जुटेर आज पेश हुँदैछ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
सहमति जुटेकोमा पहिलो सर्वप्रथम त एउटा महासमिति सदस्यको हैसियतले म खुसी छु, तर पनि त्यसमा चाहिँ जुन सङ्ख्या बढेको छ, पदाधिकारीको सङ्ख्या बढ्नु स्वाभाविक हो, केन्द्रीय समितिको सङ्ख्या बढ्दै गर्दाखेरि, तर चाहिँ नेपाली कांग्रेसको अहिले सङ्घीय संरचनामा जाँदै गर्दाखेरिको अवस्थामा सङ्घीय संरचनाको पनि कमिटी हुने हुनाले सङ्घीय संरचनालाई बलियो बनाउनु पर्ने हुनाले 161को केन्द्रीय समिति चाहिँ अति नै चाहिँ ठुलो र यो चाहिँ अत्यन्त भद्दा हुने, जुन चाहिँ अहिले नेकपामा जुन समस्या छ, केन्द्रीय समितिको बैठकै बस्न नसक्ने, होइन, स्थायी कमिटीको बैठक बसेर हरेक कुराहरूको निर्णय गर्नुपर्ने जुन छ, त्यसले गर्दाखेरि केन्द्रीय समितिप्रतिको मान्छेको जुन चाहना, जुन चाहिँ त्यसको भरोसामा नै कमी आउँछ जस्तो मलाई लाग्छ। यो सङ्ख्या चाहिँ धेरै भयो भन्ने मेरो बुझाइ छ।
केन्द्रीय कमिटीले, केन्द्रीय कार्य समितिले जुन विधान एउटा सर्वसम्मत सहमतिको आधारमा ल्याइरहेको छ, अब यो अत्यन्तै चाहिँ नेपाली कङ्ग्रेसको लागि एउटा सुखद कुरा हो। हामी नेपालको राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा अहिले नेपाली कङ्ग्रेसको पनि आन्तरिक विधानलाई पुनर्संरचना गरेर सङ्घीय राज्य प्रणाली हामी गइरहेका छौँ। यस कारणले यसले अब यो नेपाललाई सङ्घीय राज्य प्रणालीमा लग्दै गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको चाहिँ सम्पूर्ण अब ध्यान कहाँ हुन्छ भने नेपाली कङ्ग्रेसको चाहिँ आम सङ्गठनलाई
केन्द्रदेखि तल चाहिँ वडा तहसम्मको चाहिँ सङ्गठनलाई एउटा पुनर्जीवित गर्नुपर्ने अवस्था आएको छ र नेपाली कांग्रेसले एउटा चाहिँ अहिले जुन एउटा प्राविधिक रूपमा हारको जुन अवस्था छ यसलाई चाहिँ पुनर्जीवित गर्नका लागि यो विधानले जुन विधान भनेको पार्टीको आन्तरिक जीवन हो, आन्तरिक पद्धति हो, त्यो आन्तरिक जीवन र पद्धतिलाई व्यवस्थित गर्नका लागि आज जुन एउटा सर्वसम्मत रूपमा चाहिँ यो विधान प्रस्तुत हुन लागेको छ। यसले चाहिँ आम महासमितिका साथीहरूलाई कि नेपाल मात्र होइन अन्तर्राष्ट्रिय रूपमा सबै लोकतन्त्रवादीहरूलाई एउटा उत्साह र एउटा रक्त सञ्चार गरेको छ।
यो एकदम राम्रो विषय हो। नेताहरूले जुन रूपमा ढिलै भए पनि सहमति जुटाउनु भएको छ, यो एकदमै सकारात्मक हो। पदाधिकारीको सङ्ख्या र केन्द्रीय समितिको सङ्ख्याको बिचमा त नेताहरूले सहमति जुटाउनु भएको छ, तर अर्को एउटा जोरदार मुद्दाको विषयमा भने पदाधिकारीहरू मौन रहनु भएको छ। तपाईँको आधाभन्दा बढी बहुमत महाधिवेशन महासमिति सदस्य साथीहरूले हस्ताक्षर गरेर हिन्दू राष्ट्रको एजेन्डालाई चाहिँ यहाँ महासमिति बैठकभित्र बुलन्द रूपमा आवाज निकालिराख्दाखेरि पनि पदाधिकारी र केन्द्रीय नेताहरू यो विषयमा मौन रहनु भएको छ। यो भने एउटा दुःखको विषय हो। तर जुन रूपमा पदाधिकारीको सङ्ख्या र केन्द्रीय समितिको सङ्ख्या निर्वाचन गर्ने प्रणालीमा उहाँहरूको एउटा चाहिँ सहमति जुट्यो, यो अत्यन्तै सकारात्मक।
अब यो त सकारात्मक कुरा हो। यसले एउटा महासमितिको जुन अवरोध थियो त्यो अवरोधलाई पार गरेर अगाडि बढ्ने अवस्था आएको छ। यसमा अझै हामी चाहिँ अलिकति अझै चिन्तित छौँ, किनभने अहिलेसम्म नेपाली कांग्रेस किन कमजोर भयो भन्ने विषय निकै जटिल र अप्ठ्यारो छ। के भएर भने नेपाली कांग्रेस अनुशासित र अनुशासनको कारबाही ज्यादै न्यून र नगन्य रूपमा भएको छ। किनभने नेताहरूको नजिकमा पुग्नेले कारबाही नहुने र गलत गरे पनि कारबाही नहुने किसिमको प्रवृत्ति बढेको छ। त्यसकारण हामी यो महाधिवेशन, यो महासमितिको मिटिङ मार्फत नै अनुशासन समितिको पनि निर्वाचन होस् र त्यो सशक्त र बलियो होस् र उसले आफ्नो काम र गलत काम गर्नेलाई के अरे कारबाही गरोस् भन्ने किसिमको हामी अझै पनि यसलाई अगाडि बढाउन, संशोधनको लागि पेश गर्न म आफू महासमिति सदस्यको हैसियतले पनि तयार भइरहेको छु, त्यसमा कोसिस गरिरहेको छु।
होइन, यो त राम्रो कुरो हो। विधान मसौदा पेश भएर चाहिँ सहमतिमा गए झन् राम्रो कुरो हो। तर पार्टी सभापतिले अलिकति बलियो गराउनुपर्छ, किनभने पार्टी चलाउनलाई त अलिकति त्यो अधिकार त हुनैपर्छ। किनभने त्यो भएन भने त अलि झैँ झगडा बढी हुने अनि मेरो मान्छे तेरो मान्छे भन्दा पनि त्यो हिसाबले चाहिँ जान्छ। त्यस कारणले चाहिँ पार्टी सभापतिले बलियो गराउनुपर्छ र विधान मसौदा जुन आएको छ त्यो सहमतिमा नेताहरूको आएछ, त्यस कारणले ठिकै हो। जनतामुखी पनि होला, हाम्रो चाहिँ पार्टीमुखी पनि होला, सबै कार्यकर्ताको कुराहरूले समेटेर पनि गरेको जस्तो लाग्ला। त्यही हो चाहिँ त्यति।
जुन अनि पदाधिकारीको सङ्ख्या 9 राख्ने, 8 राख्ने, अनि त्यसपछि केन्द्रीय कार्य समितिको सङ्ख्या पनि बढाउने जुन छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
होइन, यसलाई मैले चाहिँ सकारात्मक रूपमा लिएछु, किनभने अब पार्टी विशाल पार्टी हो, साथीहरूको आकाङ्क्षा र चाहिँ काम गर्ने क्षमतामा वृद्धि भएको हुनाले मान्छेले चाहिँ अगाडि बढेर चाहिँ नेतृत्व गर्न खोज्छन्, साथीहरूको बिचमा जान खोज्छन्, गाउँदेखि लिएर चाहिँ केन्द्रसम्म जान खोज्छन्। त्यस कारणले त्यो साथीहरूले पनि समावेश हुन्, साथीहरूले बढीभन्दा बढी यसमा चाहिँ मौका पाउन् भन्ने चाहिँ त्यो राम्रै कुरो हो। त्यसलाई चाहिँ त्यो मैले राम्रै पोजिटिभ नै लिनुपर्छ जस्तो मलाई लाग्छ।
यो सहमति र असहमतिको कुरा अहिले छाडिदिनुहोस्। हामी महासमितिका सदस्यहरूले आफ्नै नेपाली कांग्रेसको विधान हामी आफै बनाउँछौँ। कोही नेताजीहरूले सहमति असहमति गर्नुभयो होला, त्यसमा हाम्रो सरोकारको विषय होइन। जुन विधानको मस्यौदा हामीले पाउँछौँ त्यो विधानको मस्यौदामा हामीलाई चित्त बुझेको, नेपाली कांग्रेसलाई सुहाउँदो र मुलुकलाई सुहाउँदो विधानमा हामी बहस गर्छौँ र त्यो विधान ल्याउँछौँ नेपाली कांग्रेसको लागि। अहिले सहमतिको कुरा गर्नुभयो, अब को नेतासित कसको के सहमति भयो त्यो सरोकारको विषय होइन। नेपाली कांग्रेसको विधान केन्द्र कार्य समितिबाट आउनुपर्छ। केन्द्र कार्य समितिबाट आएको विधानमाथि हामी छलफल गरेर हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म कांग्रेसलाई राम्रो हुने विधान ल्याउने प्रयास।
धन्यवाद तपाईँको क्वेसनको लागि होइन। तर यो विधान मस्यौदा सहमति भयो भन्ने मात्रै भएको छ, हाम्रो हातमा आएको छैन होइन। तपाईँहरू जस्तै मिडियाको माध्यमबाट सहमति भयो र यति पदाधिकारी भयो भन्ने मात्रै हामीले सुनेका छौँ। जबसम्म हाम्रो हातमा त्यो विधान आउँदैन, सहमति भएको मस्यौदा आउँदैन, तबसम्म हामीले यसमा केही भन्न सक्दैनौँ। तर मिडियाको माध्यमबाट सुन्नमा आएको अनुसार के छ भने 8 जना पदाधिकारी सहमति भएको र अहिले 85 जनाबाट 161 जना पुर्याउनु भएको छ अरे। तर त्यसमा चाहिँ हामीलाई त्यो मस्यौदा आइसक्यो भने चाहिँ हामीले हाम्रो कुराहरू राख्न सक्छौँ होइन। रहेको कुरा त्यहाँ महिलाहरूलाई चाहिँ पदाधिकारीमा चाहिँ एकजना मात्रै मनोनित गर्ने कोषाध्यक्ष भन्नुभएको छ अरे। अब त्यो अन्डरस्ट्यान्डिङमा महिलालाई कोषाध्यक्ष बनाउने भन्नुभएको हो अथवा पदाधिकारीहरू चाहिँ निर्वाचनमा जान सक्दाखेरि महिलाहरूलाई उम्मेदवारी दिनुहुन्छ कि दिनुहुन्न, त्यसको ग्यारेन्टी हामी माग्छौँ। हामीलाई त्यो के भन्छ आरक्षण कोटा भन्ने यदि दिनुहुन्न भने पनि लड्नको लागि उम्मेदवारीको आरक्षण चाहिँ हामी महिलाहरूले खोजेका छौँ भन्ने कुरा चाहिँ हामी राख्छौँ। जब हाम्रो विधान मस्यौदा हाम्रो हातमा आउँछ हामी राख्छौँ।
आयामिक ढङ्गले यो महासमिति चाहिँ हामी निर्गलमा पुग्छ भन्ने विश्वासमा थियौँ।
र केन्द्रमा नेताजीहरूका बिचमा एक खालको चाहिँ सहमति भएको छ, पदाधिकारीहरूका बिचमा, केन्द्रीय सदस्यहरूमा, त्यो हामीलाई खुसी लागेको छ।
यो धेरै खुसीको कुरा हो कि धेरै लामो समयपछि केन्द्रीय कार्य समितिले पदाधिकारी र निर्वाचन प्रक्रियामा सहमति गराएको छ। 161 सदस्यीय केन्द्रीय कार्य समिति तयार गरेको छ र पदाधिकारीहरू पनि 8 जना त्यसमा लिएको छ र कोषाध्यक्ष एकजना के भन्छ सभापतिबाट मनोनित हुने र 20% सभापतिबाट मनोनित हुने जुन छ त्यो एकदमै राम्रो लागेको छ, हामी खुसी लागेको छ। र विधानको प्रतिलिपि हामीले भोलि पाउँछौँ, आज पनि दिन सक्ने अवस्था चाहिँ छैन, त्यो टाइप उसमा गएको छ र हामीलाई त धेरै खुसी छौँ। धेरै लामो प्रयासपछि आज चाहिँ हामीले चाहिँ पोजिटिभ लिएको छौँ। आजबाट सिस्टमले चाहिँ चलिरहेछ।
अब यो त राम्रो र सान्दर्भिक कुरा हो। अब विधानमा सबै साथीहरूको सहमति भएको छन् र 161 केन्द्रीय कार्य समिति हुनेमा हामी त लोकतान्त्रिक फोरमबाट आएका हौँ, विजय दाई विजय गस्ताको पार्टीकोबाट। अब यहाँ 161मा हाम्रो के छ भने कम्तीमा सङ्गठनात्मक हिसाबमा अब समावेशी तरिकाले कार्य समिति गठन गर्नु पर्यो, पदाधिकारी पनि समावेशी हुनु पर्यो। यसमा पनि तपाईँको दलित जनजाति आदिवासीहरूको कोटा पनि छुट्याइदिनु पर्यो। यसमा खास गरी मधेसी समुदायको दलितको लागि स्पेसल चाहिँ कोटा छुट्याइदिएर राम्रो भन्नुहुन्छ क्या।
दर्शकवृन्द, तपाईहरुले भर्खर मात्र देखिसक्नुभयो महासमिति बैठकमा सहभागी सदस्यहरूसँगको कुराकानी। उनीहरूले जुन सहमति जुटेर विधान मस्यौदा आज पेश हुँदैछ त्यसमा आफूहरू एकदमै खुसी भएको कुरा बताइरहेका छन्। क्यामेरामा विक्रम साकेका साथमा तेजना पण्डित, काठमाडौँ।